यस्तो झरी निरन्तर लाग्यो भने बिरुवालाई ढुसी लागेर मर्ने गर्दछन् र यस्तो अवस्थामा हामीले कसरी बिरुवालाई बचाउने? जब निरन्तर पानी पर्छ, एक दिन, दुई दिन, तिन दिन, यदि 3 दिनसम्म लगातार पानी पर्यो र अझ एक दुई दिन पानी जम्यो भने बिरुवाका जरा कुने, काण्ड कुने, ढुसी लाएर बिरुवा ओइलाउने, मर्ने र कृषकलाई अत्यन्तै घाटा हुन्छ। र यस्तो अवस्थामा बचाउने तरिका के हो, म तपाईहरुलाई यो भन्न गइरहेको छु। भिडियो एकदमै इम्पोर्टेन्ट छ। अहिले पानी आउँदै गर्दा मैले यो भिडियो बनाएको छु, किनकि कृषकले थोरै बुद्धि पुर्याए भने आफ्नो खेती बचाउन सक्छन्। जब बिरुवामा यसरी पानी आउँछ, निरन्तर वर्षा हुन थाल्छ, तब तपाईहरुलाई मैले योभन्दा पहिला पनि सिकाएको थिएँ, तपाईहरुले पानी काट्ने कुला काट्नुहोस्। तराई क्षेत्रमा असम्भव हुन्छ, जहाँ पानी जम्ने ठाउँहरू छ त्यहाँ चाहिँ असम्भव हुन्छ, तर टाढी ठाउँहरूमा हामीले पानीको निकास राम्रो बनाउनु पर्छ र पानीको निकास राम्रो बनाइयो भने मात्र हाम्रा बिरुवाहरू बच्ने गर्दछन्। र यस्तो अवस्थामा हामीले गर्नुपर्ने कुरा के हो त भन्दाखेरि पानी काट्नुपर्छ। पहाडी क्षेत्रमा एक दिन यसरी पानी आउँदा अलिअलि जमेर केही फरक पर्दैन, झन् माटो शुद्ध हुन्छ र माटो अझै राम्रो हुन्छ र माटोमा भएका विभिन्न किसिमका मलहरू भिजेर बिरुवाले लिने गर्दछ। एक दिनको दुई दिनको लागि पहाडी क्षेत्रमा केही हुँदैन, बग्छ, सोसिन्छ। तर पहाडी क्षेत्रमा पनि तपाईँले कुला काट्नु भएको छैन, पानी जम्ने ठाउँहरू छ भनेदेखि तपाईँहरूको बिरुवाहरू, तरकारी खेतीहरू सबै जरा कुहिएर मर्न सक्छ। त्यस कारणले जब बर्खा लाग्छ, जब निरन्तर वर्षा हुन्छ भन्ने तपाईँलाई सूचना हुन्छ, तब तपाईँले कुलाहरू काटेर रेडी बनाएर पानीहरू जम्न दिनु हुँदैन। यदि हामीले पानी जम्न दिएनौँ भने हाम्रा बिरुवाहरू सफल तरिकाले बाँच्छन्। र अर्को कुरा के भने जब यसरी पानी बिदो हुन साथ हामीले यो ढुसीको औषधि सिस्टमिक फङ्गिसाइड भन्छ, जहाँ पनि पाइन्छ, सिस्टमिक फङ्गिसाइडको प्रयोग गरेर पनि हामीले बिरुवा बचाउनु पर्दछ। पानी बिदो हुन साथ हामीले त्यसलाई चाहिँ स्टिकर सहित हालेर सिस्टमिक फङ्गिसाइडको औषधि प्रयोग गऱ्यौँ भने हामीले सजिलैसँग बिरुवा बचाउन सक्छौँ। र यो अत्यन्त कृषकलाई गम्भीर घाटा हुने समय हो। जब झरी बर्सात सुरुवात हुन्छ त्यो अवस्थामा कृषकलाई धेरै नै घाटा हुन्छ। र अहिले असारको 20-22 चलेको छ, 2081 साल हो यो। मैले अकबरे खुर्सानीहरू लगाएको छु। यसमा मैले पहिला नै सबै कुलाहरू काटेर पानी नजम्ने, अलिअलि जमेर फरक नपर्ने छ, तैपनि हाम्रो पहाडी क्षेत्र हो। मैले धेरै ठुलो अनुभव गरेको छु। तराई क्षेत्रमा पानी जम्यो भने खुर्सानीहरू बाँच्दैन। त्यस कारणले कुनै पनि तरकारी खेतीहरू तपाईँहरूको पानी जमिरहेको छ भने त्यसलाई तुरुन्त पानी काटेर हटाउनु होला र आफ्ना खुर्सानीहरू, आफ्ना तरकारीहरू बचाउनु होला। हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला र तपाईँहरूले भिडियोलाई लाइक पनि गर्नुहोला। धन्यवाद।